जति बेला सांसदज्यूहरूसँग भेट हुन्छ, जुन ठाउँमा जस्तो अवस्थामा हामी उहाँहरूसँग जनतासँग केन्द्रित कुराकानी गर्छौँ। यसै सन्दर्भमा प्रदेश सांसद नारायण बहादुर बुर्जा मगरज्यू यो एउटा ग्रामीण भेग उदयपुरको लिम्चिङबुङ गाउँपालिकामा हाम्रो जम्काभेट भएको छ। उहाँसँग छोटो कुराकानी म राख्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कसरी आइपुग्नुभयो यो ठाउँमा, के गर्दै आइपुग्नु भयो?
मेरो चाहिँ नि अब मलाई चाहिँ नि यहीँको जनताले माया गरेको, यहीँको जनताले मलाई माया गरेर जिताउनु भएको थियो र मैले चाहिँ नि जनतासँग भेटघाट कार्यक्रम चाहिँ नि छोटो छोटो कार्यक्रमहरू बनाउँदै चाहिँ यहाँसम्म आइपुगेको छु। र आज यहाँ निःशुल्क स्वास्थ्य शिविर पनि थियो र पालिकाले मलाई निम्ता पनि गर्नुभएको थियो र त्यो निम्ता सँगसँगै मैले चाहिँ अब लिमचुम्बुङ गाउँपालिकाको सबै वडामा जनताहरूसँग भेटघाट गर्ने चाहिँ मेरो चाहिँ योजना छ।
शिविरको निम्तो नरहेको भए आउनुहुन्थ्यो कि हुन्थेन?
होइन, म आउँथेँ, मैले आउने योजना नै बनाइसकेको थिएँ र निर्वाचनपछि चाहिँ मैले एकचोटि यहाँ आएँ र यो दोस्रोचोटि हो र फेरि पनि मैले जनतासँगै हो भेटघाट गर्ने, जनतासँग चाहिँ जनताका सुख दुःखका कुराहरू, समस्या अप्ठ्याराहरू, विकासका कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू के छ कसो छ भनेर मैले चाहिँ जनतासँग चाहिँ संवाद गर्नुको लागि, भेटघाट गर्नुको लागि मैले मेरो आउने योजना मैले बनाएकै थिएँ र म आउने थिएँ।
जनताहरूको त धेरै अपेक्षाहरू देखिन्छ नि मान्यज्यू।
होइन, अपेक्षा त थुप्रै छ। हेर्नुहोस्, अब जनताको चाहिँ अपेक्षा चाहना चाहिँ अब धेरै छ, थुप्रै छ, तर पनि अब छिटोभन्दा छिटो चाहिँ अब त्यो चाहिँ पुरा हुन सक्दैन। त्यसलाई क्रमिक रूपमा चाहिँ पालैसँगले चाहिँ विकास हुने कुराहरू हुन्छ र अब गर्दैछु अहिले जनताका चाहिँ अब समस्याका कुराहरूमा लिएर मैले अगाडि बढिराखेको छु।
यति बेला यहाँका जनताहरूको निमित्त के सन्देश, के योजना अथवा के कुरा लिएर आउनुभएको छ?
अब अहिले भर्खरै चाहिँ मैले चाहिँ अब जनताहरूलाई मैले अघि पनि भने, अब यो प्रदेशबाट चाहिँ अब विद्युतको लागि होइन पहिलो प्राथमिकता छ। त्यसपछि मैले अब 2 नम्बर प्रदेश टु हलेसी जोड्ने चाहिँ सडकको लागि सडक चाहिँ 1 नम्बरमा चाहिँ मैले चाहिँ प्रस्ताव गरेको छु। बहुवर्षीय सडकको रूपमा चाहिँ मैले यो सडकलाई चाहिँ अहिले प्रदेशमा चाहिँ स्थापित गराउनको लागि मैले
यो सडक भन्नाले चाहिँ
यो अहिले चाहिँ मैले 2 नम्बर प्रदेशको सप्तरी जिल्ला हनुमान चोक हुँदै अहिले उदयपुर गढीको 7 नम्बर वार्ड हुँदै रौतामाईको 1 नम्बर वार्ड हुँदै लिमचुङबुङ गाउँपालिकाको चाहिँ पुरै भाग यहाँ यो चाहिँ भनौँ न यो 3 नम्बर वार्ड हुँदै चाहिँ 1 नम्बर हुँदै तल कुनाइघाट झार्ने र पारिपट्टि चाहिँ हामी हलेसी जोड्ने र 2 नम्बर प्रदेश र गाईघाट एरिया हाम्रो जिल्लाको र सबै चाहिँ अब पाहुनाहरूलाई चाहिँ हलेसी आउन जान, हलेसीको दर्शनको लागि चाहिँ आउन जानको लागि एकदम छोटो बाटो चाहिँ यो पर्ने भएकोले यसलाई बढी मैले पहिलो पहिलो प्राथमिकता राखेको छु र छिट्टो छरितो चाहिँ हलेसी दर्शन गराउने मेरो चाहना छ।
भनेपछि यो चाहिँ एउटा पर्यटकीय सडकको रूपमा पनि चिनिएको छ होइन त?
एकदम एकदम।
अरू के छ योजना यहाँको? अब पाँचवटै वडाका जनताहरूलाई भेट्ने एउटा खुसीको योजना लिएर आउनुभएको रहेछ होइन? अनि त्यसबाहेक अरू यहाँको चाहिँ अरू क्षेत्रहरूमा पनि जानुहुन्छ, के गर्नुहुन्छ?
मैले अब यो लिमचुम्बु गाउँपालिकाको 5वटा वडाको मेरो चाहिँ जनतासँग संवाद कार्यक्रम सकिएपछि म अहिले प्रदेशतिर फर्किन्छु। मेरो 20 गतेबाट चाहिँ हाम्रो हाउस चल्दैछ र अहिले यो गाउँपालिकामा मैले अरू कार्यक्रमहरू पनि सानोतिनो कार्यक्रमहरू प्रदेशबाट चाहिँ ल्याएको छु र खास गरिकन चाहिँ अहिले ऊर्जा मन्त्रालयबाट विद्युतको लागि चाहिँ अब 5 करोड पैसा चाहिँ यसपालि चाहिँ हामीले पारेका छौँ र त्यो चाहिँ अब यसपालि अहिले योभन्दा अगाडिकै बजेटले चाहिँ यहाँ चाहिँ अब पोलहरू यहाँ आइसकेको रहेछ होइन। र यसपालिको चाहिँ हाम्रो 5 करोडको चाहिँ बजेट एक र चाहिँ अब प्रदेशबाट चाहिँ 1 करोड 35 लाख चाहिँ हालेको छु। जम्मा 6 करोड 35 लाखको चाहिँ यसपालि विद्युतमा चाहिँ काम हुन्छ र यसले चाहिँ अब कति हुन्छ नपुगेको चाहिँ आउने साल चाहिँ फेरि योजना पार्ने र यो पालिकामा चाहिँ एउटा सबै जनताको चाहिँ घरमा राष्ट्रिय प्रसारण विद्युतको चाहिँ बल झिलिलिली पारेर बाल्ने एउटा चाहिँ नमुना चाहिँ गाउँपालिका बनाउने मेरो योजना छ।
अब फेरि कहिले आउनुहुन्छ त यो ठाउँमा?
अब मैले अहिले चाहिँ अब अनुकूल समय अनुकूल मिलाएर मैले आउनुपर्ने हुन्छ अब 20 गतेबाट हाम्रो सदन सुरु हुन्छ। त्यसपछि सदन सुरु भएपछि लामै समयसम्म हाम्रो सदन हुने सम्भावना छ। प्रदेशको नाम राख्नुपर्नेछ र राजधानी चाहिँ तोक्नुपर्नेछ। विभिन्न विषयगत समितिका चाहिँ अब सभापतिहरू छनौट गर्नुपर्नेछ र अहिले चाहिँ हाम्रो मन्त्रालय पनि दुईटा खाली छ, त्यसलाई पनि फुलफिल गर्ने कुराहरू छ। र अब आगामी दिनको लागि चाहिँ अब बजेटिङ गर्ने, योजनाहरू बनाउने समय पनि आइसकेको छ। त्यो कारणले चाहिँ अब अलिकति ढिलासम्म म उतै रहन्छु र अब जनतासँग भेटघाटको कार्यक्रम अलि पछि अब 4-5 महिनापछि पनि हुनसक्छ।
जनताहरूको चाहिँ जस्तो मान्यज्यूहरूलाई, सांसदज्यूहरूलाई सम्पर्क गर्दा, भेट्न खोज्दा सम्पर्क नहुने, भेट नहुने भन्ने गुनासोहरू पनि सुनिन्छ नि।
यो गुनासो विगतमा थुप्रै सुन्या हो, मैले पनि सुने। चुनावमा भोट माग्न आउँदाखेरि यसको चाहिँ थुप्रै चाहिँ गुनासाहरू हैन, यसका चाहिँ थुप्रै गल्तीहरू हैन हामीमाथि चाहिँ पोखे। यस्ता चाहिँ अब हामीले थुप्रै सांसदहरूलाई जितायौँ, तर जितेर गइसकेपछि चाहिँ कोही पनि फर्केर आउने चलनहरू छैन। तपाईँ पनि उस्तै त होला नि भन्ने चाहिँ जनताहरूले प्रश्न मलाई राख्नुभएको थियो। तर त्यसलाई जहाँसम्म मैले चाहिँ चिर्ने, त्यसलाई चाहिँ मेटाउने, त्यो कुरालाई चाहिँ मैले चाहिँ विगतका कुराहरू नआउने भन्ने कुरालाई चाहिँ बिर्साउने जनतालाई चाहिँ मेरो योजना छ। मैले वर्षमा सके 3 चोटि नभए नि 2 चोटि, 2 पटकसम्म चाहिँ म अनिवार्य आउने मैले चाहिँ योजना बनाएको छु। र मेरो योजना अर्को पनि के छ भनेदेखि जम्मा जम्मी एक महिनामा 30 दिनको महिना हुन्छ। 30 दिनमा 20 दिन म जनतासँग चाहिँ रमाउने, भेटघाट गर्ने र 10 दिन मात्रै मैले फाल्टो अरू समय चाहिँ बिताउने भन्ने चाहिँ मेरो योजना छ।
यो जम्काभेट कार्यक्रममा छोटो संवादलाई समय दिनुभयो, हार्दिक धन्यवाद।